सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाहले एकाएक उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री रामेश्वर चौधरीलाई बर्खास्त गरिसकेपछि नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन आज फिर्ता लिएको छ। आज हामी यही विषयमा संसदीय दलका नेता घनश्याम चौधरीसँग केही कुराकानी गर्न गइरहेका छौँ। सबैभन्दा पहिले हामी स्वागत गर्न चाहन्छौँ खबर एन्ड लाइभमा।
धन्यवाद, thank you.
यो एकाएक मुख्यमन्त्रीको निर्णयप्रति तपाईँहरूको धारणा चाहिँ के छ, कुन रूपमा लिनु भएको छ? सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाहले जुन निर्णय गर्नुभएको छ हैन, बर्खास्त गर्नुभएको छ रामेश्वर चौधरीज्यूलाई मन्त्री पदबाट।
यो विषय चाहिँ पहिला पनि जानकारी गराउनु भएको हो मुख्यमन्त्रीज्यूले कि तपाई चाहिँ राजीनामा दिनुहोस् भन्नुभएको हो र यो विषयमा मलाई पनि मुख्यमन्त्रीले धेरैचोटि आफ्नो मन्त्रीलाई चाहिँ अब फिर्ता बोलाउनुहोस् भन्ने कुरा गरिसकेपछि मैले भने आधिकारिक रूपमा मसँग कुनै पनि प्रमाण छैन, उहाँले गलत पनि गर्नुभएको छैन। अब गलतै नगरेको मान्छेलाई कसरी हामीले फिर्ता बोलाउने भन्ने कुरा भइसकेपछि मैले भने तपाईसँग राइट छ, तपाई बर्खास्त गर्न सक्नुहुन्छ, तपाईलाई चित्त बुझेन, तपाईँको क्याबिनेटमा चित्त बुझेन, उहाँले कुनै गल्ती गर्नुभयो भने उहाँलाई बर्खास्त गर्ने अधिकार छ भनिसकेपछि हिजो भर्खरै उहाँले बर्खास्त गर्नुभयो। अब नागरिक उन्मुक्ति पार्टी यो विषयमा हामी अब गम्भीर छौँ, किनभने निराधार गलत आरोप लगाएर अथवा के छ मुख्यमन्त्रीसँग यो विषयमा हामीलाई यो विषयमा खासै तथ्य प्रमाण नभइकन उहाँले जुन कुरा गर्नुभयो, जुन निर्णय गर्नुभयो, यसमा चाहिँ नागरिक उन्मुक्ति पार्टी गम्भीरतापूर्वक चाहिँ लिएको छ। र अहिले सरकारबाट हामी फिर्ता हुने भनेको सुदूरपश्चिम मात्रै होइन, अहिले हामी सङ्घको सरकारमा पनि हामी छौँ र प्रदेशमा चाहिँ हामी तीनटा प्रदेशमा छौँ, मधेस प्रदेश, लुम्बिनी प्रदेश, सुदूरपश्चिममा। यो तिनटै सरकारबाट, यो जुन केन्द्रदेखि लिएर सबै सरकारबाट हामीले सरकारबाट फिर्ता हुने हाम्रो आधिकारिक निर्णय सुदूरपश्चिमको मात्र होइन कि केन्द्रकै निर्णय भएको कारणले हामी पनि आज निर्णय गरेको छौँ।
सुदूरपश्चिमका मुख्यमन्त्रीज्यूले चाहिँ हाम्रो रामेश्वर चौधरी मन्त्रीज्यूलाई चाहिँ आर्थिक चलखेलको कुरा भयो, मुछिए आर्थिक चलखेलमा, त्यही कारणले चाहिँ मन्त्री हेरफेर गरेको भनेर प्रतिक्रिया दिनुभएको छ।
त्यो त यो विषयमा अब प्रमाण उहाँसँग होला, मसँग छैन। मुख्यमन्त्रीलाई सोद्धा धेरै बेटर होला, यो क्वेसनको एन्सर उहाँसँग होला सायद, तर मसँग छैन। यो विषयमा म त्यति भन्न पनि सक्दैन। उहाँले के चलखेल गर्नुभयो मसँग प्रमाण छ पनि छैन। यो विषयमा जनताले मसँग कुनै गुनासो पनि गर्नुभएको छैन।
तर यो मुद्दाले, यो विषयले नागरिक उन्मुक्ति पार्टीलाई एक किसिमको हैन, नागरिक उन्मुक्ति पार्टीको एउटा चरित्रमा दाग लागे जस्तो कुरा त भएको छ नि त, बाहिर आएका चर्चाका कुराहरू सुन्दाखेरि हैन, एकाएक मन्त्रीज्यूले चाहिँ यसरी अब कृषि मन्त्री हुँदाखेरि पावर टेलरको कुरा पनि जोड्नु भएको छ उहाँले हैन। अब आधिकारिक रूपमा पत्र नै दिएर त्यसरी त अब सार्वजनिक गर्नुभएको छैन। यद्यपि मन्त्री हेरफेर गर्नुको कारण चाहिँ त्यो पनि हो भन्ने कुरा चाहिँ गाईगुई हल्ला सुनिएको छ, तर मुख्यमन्त्रीज्यूले चाहिँ यथार्थ रूपमा यस्तो नै हो भनेर चाहिँ भनिसक्नु भएको छैन। अब तपाईँहरू केही समय अगाडि सत्ता पक्षमा हुनुहुन्थ्यो, सरकारमा हुनुहुन्थ्यो, अब तपाईँहरू हैन सत्ताबाट बाहिर सकेपछि अब प्रतिपक्षको भूमिका निर्वाह गर्दै हुनुहुन्छ। आगामी दिनमा चाहिँ नागरिक उन्मुक्ति पार्टी कसरी हिँड्छ यो मुद्दा हैन, यो मुद्दा मामिलाले एउटा दाग लागिसकेको अवस्थामा तपाईँहरू आगामी दिनमा कसरी हिँड्नुहुन्छ?
अब साँच्चीकै भन्नुहुन्छ भने नागरिक उन्मुक्ति पार्टी एउटा पीडाबाट जन्मिएको पार्टी हो, जेलबाट जन्मिएको पार्टी हो, धेरै सङ्घर्ष गरेर जन्मिएको पार्टी हो। अब यसमा चाहिँ हामी ठुला दलका शिकार बन्न पुग्यौँ जस्तो पनि हामीले महसुस गरेको छौँ र माननीय मुख्यमन्त्री कमल बहादुर शाहको सरकारलाई हर हमेसा हर बखत हामीले साथ दिएकै हो। साथ दिँदा दिँदै पनि अब उहाँहरूले जुन बर्खास्त गर्ने एउटा काम गर्नुभएको छ, यसमा चाहिँ हाम्रो चित्त बुझेको छैन। त्यही कारणले यो हामीले प्रदेशदेखि सङ्घ सबैमा सरकारबाट फिर्ता हुने निर्णय गरेको छौँ। अब नागरिक उन्मुक्ति पार्टी सशक्त रूपमा जनताको आवाज उठाउँछ, जुन आफ्नो कार्यदिशामा लेखेको छ, जुन सिद्धान्तमा लेखेको छ, त्यो विषयमा प्रतिपक्षको भूमिकामा अगाडि बढ्छौँ हामी।
हुन्छ, संवादका लागि हामी धन्यवाद दिन चाहन्छौँ।
Thank you, okay, धन्यवाद।